आज तपाईँको 10-11 बजेभित्रमा दाइ डिसिजन भएन भने हामी राष्ट्रपति कार्यालय घेराउ गर्छौँ दाइ। नेपाली जनता सबैजना घेराउ गर्छ। हजुरहरूले सुटिङ गर्नुहुन्छ होला आफ्नो ठाउँमा छ दाइ। यत्तिकै मर्ने उत्तिकै मर्ने हो दाइ, होइन? म अहिले आह्वान गर्दैछु सबैजनालाई, राष्ट्रपति अस्ति हामीले छुएको थिएनौँ, यति मात्र कारणले गर्दा दाइले मेरो कुरा सुनिदिनु होला है। अलिकति दाइ, म एकदम सिरियसमा छु। हजुरलाई मैले एकदम दाइ मानेर हजुरलाई रेस्पेक्ट गर्छु। म नेपाल आर्मीले प्रयास गरिरहेछ त्यहाँ, मैले देखिरहेको छु नेपाल आर्मीले प्रयास गरिरहेछ होइन, चिफ साहबले पनि प्रयास गरिराख्नु भएको छ बिचरा, 10 घन्टा भइसक्यो प्रयास गरिराख्नु भएको छ चिफ साहबले पनि होइन। तर अझै पनि रामचन्द्र पौडेलले तपाईँको नेपाली काङ्ग्रेसको, नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेसको आधारमा म नेपाली काङ्ग्रेसको उयो भएको हुनाले चाहिँ यसले राजनीति खेलिरहेको छ दाइ। मेरो देशको सवाल छ दाइ, म गोली खान तयार छु, हामी सबैजना तयार छौँ। 11 दाइ, 10 र 11 बजीभित्रमा यो डिसिजन भएन भने हजुरलाई ठोकेर राखिदिन्छु कि छातीमा गोली खाएर हामी अगाडि बढ्छौँ। सुशीला म्यामसँग पनि कुरा भयो दाइ, मैले सुशीला म्यामलाई भनिसकेँ, म्याम तपाईँले यो अभिभावकत्व लिनु सक्नु भएन भने, तपाईँले यो कुरा गर्नु सक्नु भएन भने, हजुरले मिडिएसन गर्नु सक्नु भएन भने म सिधै गोली खान तयार छु दाइ। मेरो 20 जना केटाहरू मरिसक्यो, अर्को हामी 30 जना थपौँला, देशमा ठुलो आन्दोलन हुन्छ। म त्यसपछि कसरी चेन्ज हुँदैन, को कोलाई को को नेतालाई थुतेर हाल्दो रहेछ म हेर्छु दाइ त्यसपछि। दाइले हजुरले चिफ साहबलाई यही कुरा गर्नुहोस्। हजुर, हजुर।
मैले तपाईँलाई के भनेको कुरा चाहिँ मैले पनि पुर्याएको छु चिफ साहबकोमा, होइन?
हजुर।
उहाँले चेतावनी दिइराख्नु भएको छ भनेर भनेको छु। त्यो तपाईँले अब सुशीला म्यामले चाहिँ उहाँसँग कुरा गर्ने सब मिल्छ, सँगै जस्तो भयो जस्तो लाग्छ मलाई।
होइन, सुशीला म्यामलाई, सुशीला म्याम अघि भर्खर मैले सुशीला म्यामलाई चिफ साहबलाई फोन गर्न लाएँ होइन। मैले चिफ साहब फोनमा हुँदाखेरि मैले भनिसकेको छु, त्यतिखेर नि मैले चेतावनी दिइसकेको छु, सुशीला म्यामलाई पनि चेतावनी दिएको छु, मैले चिफ साहबलाई पनि चेतावनी दिएको छु दाइ होइन। हजुरले यो डबल कन्फर्मेसन गरिदिनु होला, किन मैले टाइम भनेको थिइनँ हजुरलाई, तर म हजुरलाई टाइम भनिदिइहालेँ। नेपाली जनताको अगाडि मैले घोषणा गरेको छु दाइ, यो हामीले भिडियो अपलोड गर्दैछौँ दाइ। म जोक गरेको होइन दाइ, म भगवान कसम सिरियस हो दाइ म है। मैले हजुरलाई
होइन, ठिक छ, म चाहिँ मैले यताबाट नि भनिसकेको छु, तर केही न केही होला, होइन?
होइन, हजुरले फेरि अलि फेरि इन्फर्म गरिदिनु होला प्लिज दाइ, म हजुरलाई रिक्वेस्ट गरिदिएँ होइन। तर अब पनि भएन भने म रामचन्द्र पौडेललाई थुत्ने काम पहिलो हात मेरो नै हुन्छ है दाइ, मैले भनिसकेँ।
म चाहिँ, हुन्छ।
रेकर्डिङ भइरहेछ।